कलाकार पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सम्पूर्ण मिडियामा अनि म पदम रोकायाको तर्फबाट सम्पूर्णलाई नमस्कार।
तपाईँ कान्तिपुर मिडियाका अध्यक्ष कैलाश श्रीवालाई चाहिँ चिन्नुहुन्छ तपाईँ?
हजुर, म त उहाँ चाहिँ कान्तिपुरको मालिक हो भन्ने नाम चाहिँ थाहा थियो, मान्छे चाहिँ अहिले देखियो होइन। उहाँ चाहिँ कान्तिपुरको मालिक चाहिँ हो भन्ने चाहिँ सुनेको थिएँ। त्यही हो। अब उहाँलाई चाहिँ अब के भन्ने, अब तपाईँ
कुन रूपले चिन्नुभयो तपाईँले?
यस्तो हो कि अब नेपालमा के छ भने यी पत्रकार पनि सब पार्टीका दलाल, तपाईँ पत्रकार पनि कोही पार्टीको दलाल हो भने होसियार हुनुहोस्।
होइन, सबैलाई भन्न मिलेन नि त।
नेपालमा पत्रकार सुन्नु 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 सबैलाई होइन, अहिलेका जति पनि यी पत्रकार छन् नि, पत्रकारले कसैका घरबार बिगारे, पत्रकारले यो देशै बिगारे, पत्रकारले दलाली गर्न पनि थाले।
तपाईँ जस्तो अभियन्ताले बोलेर चाहिँ के बिगार्नु?
सुन्नुहोस्, हामी जस्ता अभियन्ताले भन्नुभयो नि, हामी अभियन्ता, मलाई अभियन्ता देख्नुहुन्छ, अभियन्ता दिनदिनै मिडिया आएर कराउँछन्। म 6 महिनामा एकचोटि बोल्ने मान्छे कसरी अभियन्ता? अभियन्ता होइन, हामी देशको माया गर्ने मान्छे हो।
तर जे होस् आफ्नो विचार त राख्नुहुन्छ नि तपाईँ, होइन?
तपाईँ अभियन्ता भन्ने यो शब्द हटाउनुहोस्। हामी देशलाई माया गर्ने, देशको माया गर्ने, देश बन्नुपर्छ भन्ने, देशलाई चिन्ता गर्ने एउटा व्यक्ति हो, यति मात्र बुझ्नुहोस् होइन। अभियन्ता भन्ने, यो पत्रकारिता भन्ने, प्रेस मिडिया हो भन्ने, देशको पैसा खाने, बिना पैसा बोल्दै नबोल्ने, बिना पैसा न्युजै नलेख्ने, यही हो। यिनीहरूलाई तपाईँले पत्रकार भन्नुहुन्छ?
ओके, उसो भए कान्तिपुरका अध्यक्ष कैलाशजीलाई चाहिँ तपाईँले भन्न खोज्नुभएको के हो? ठ्याक्क भनिदिनुहोस् न त, यो हिसाबले यो भन्न।
सुन्नु न, सच्चा पत्रकारिता भनेको देशको लागि गरिन्छ। सच्चा पत्रकारिताले देशको लागि कलम चलाउनुपर्छ। निर्मला पन्तको बलात्कारीलाई कहिले कलम चलाइएन? दुबई र बम्बईमा बेचिएका नारीको लागि कहिले कलम चलाइएन? देशको सीमा बेचिएको लागि कहिले कलम चलाइएन? कहिले भिडियो खिचिएन? देशको अर्थतन्त्र, देशको भविष्यको लागि, देशको न्यायको लागि कलम चलाउने पत्रकारहरूलाई म पत्रकार भन्छु। देशको चौथो अङ्ग भन्ने हो। नेपालमा बसेर भारतको दलाली गर्ने, पैसा कमाउने, नेपालमा बसेर अमेरिकाको दलाली गर्ने, पैसा कमाउनेहरूलाई पत्रकार भन्ने कि पत्रकार भन्ने?
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि एउटा निकै ट्रोल एक केही समय अगाडि चाहिँ निकै भाइरल भइरहेको थियो, यदि कैलाश श्रीवा चाहिँ पत्रकार हुन् भने दुर्गा प्रसाई डाक्टर हुन् भनेर निकै चर्चामा आएको थियो। यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
यस्तो हो क्या, नेपालमा के छ भने बिना पार्टीका शर्त नलुटी, बिना पार्टीका पैसा नखाई, बिना घुसखोरी र दलाली नगरेर देशको लागि सच्चा माया गर्ने मान्छेहरू आज खाडीमा छन्। यहाँ के छ भने सुन्नुहोस् न, एउटा पत्रकारले सुन्नु, एउटा पत्रकारको अब तपाईँले त पत्र कान्तिपुर मिडियाका प्रमुख व्यक्तिको कुरा गर्नुभयो, जस्तै कि उहाँ अहिले चाहिँ रवि लामिछानेको चाहिँ षड्यन्त्रबाट भयो, रवि लामिछानेले वाउ, रवि लामिछानेले ग्रेट काम गरे भनेर तारिफ भइरहेछ नि, यो गलत हो।
ओके रवि लामिछानेको के हो त खास वास्तविक के हो भनिदिनुहोस् त।
यो त प्रहरीको काम हो, यो रवि लामिछानेले अर्डर दिएर समात्या हो, यो त अदालतले आदेश दिएर समात्या होइन हो।
तर कतिपयले त भनिरहेका छन् त।
नेपालका तपाईँ पत्रकारहरू, नेपालका यी पब्लिकहरू, नेपालका यी व्यक्तिहरू छन् नि, धेरै व्यक्तिहरू किनभने नबुझेरै कुरा कमेन्ट गर्ने क्या, नबुझेरै कुरा बोल्ने क्या। किनभने नेपालमा के छ भने नेपालमा कानुन, अड्डा, अदालत सबैले यहाँ मान्नुपर्छ। नेपालको ऐन संविधान बसेर नेपालको देश विषय बसिसकेपछि नेपालको अदालतलाई सम्मान गर्नु पर्यो। रवि लामिछानेलाई त्यही अदालतले खारेज गरेर रवि लामिछानेको गृहमन्त्री पद गयो। रवि लामिछानेको दुईवटा नागरिकता भयो भनेर पदै जानुपर्ने रे। या कुनै व्यक्तिलाई दुईवटा नागरिकता भयो भन्दैमा के अदालतले स्टे अर्डर दिँदै नदिनुपर्ने?
तर यो विषयमा त ऋषि धमला पनि खुब एकदमै कान्तिपुर मिडिया हाउसका अध्यक्ष कैलाश श्रीवाको पक्षमा बोलिरहेका छन्, प्रेस स्वतन्त्रतामाथि ठुलो हमला भयो रे।
ए ऋषि तपाईँ मलाई भन्नु न, ऋषि धमलाजी तपाईँ मलाई बोलाउनु, ऋषि धमलाजी तपाईँ हेर्नुहुन्छ भने मलाई बोलाउनुहोस्, तपाईँको इन्टरभ्यू कार्यक्रममा तपाईँ मसँग सिधै फेस गर्ने दम छ भने तपाईँ मलाई बोलाउनुहोस् होइन। म भन्छु कि सुन्नुहोस्, ऋषि धमला त्यो नेपालमा पत्रकारिता गरे, पत्रकारिताको अनुभव छ भन्दै हुँदैन के, देशको लागि योगदान गरे के ऋषि धमला नेपालको सीमामा गएर न्युज गरेर रिपोर्ट देख्नु भएको छ?
उसो छैन, ऋषि धमलाले के योगदान गरेका छैन नेपालको लागि तपाईँले भन्न खोज्नु?
सुन्नु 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 हो, सुन्नु न। अनि त्यसपछि ऋषि धमला नेपालकी नारीका लागि नेपालकी निर्मला पन्तको बलात्कारी घरै गएर भिडियो बनाएर देख्नु भएको छ? नेताको अगाडि माइक यसरी तेर्स्याएर पत्रकारिता अरूले भन्छन्, हामी भन्दैनौँ। जनताको पीडा के हो, जनताको मर्का के हो, नेपालकी नारीको पीडा के हो, नेपालको अर्थतन्त्र कसरी गिरिरहेको छ, किसानहरूलाई कति मर्का छ होइन, बोर्डरमाको सीमामा बसेका नेपाली पीडित दाजुभाइ दिदीबहिनीहरूले कुन दुःख भोगिरहेछन्, नेपालमा खाडीमा बस्ने नेपालका दाजुभाइ दिदीबहिनीहरूले कसरी भोगिरहेछन्, त्यो नबुझेर ए यसो कार्यक्रममा जाने, दुई चार कुरा गर्ने, ठुला नेतासँग इन्टरभ्यू लिने, माइक यसो तेर्साउने, त्यसलाई तपाईँले पत्रकार मान्नुहुन्छ? हामीले त मान्दैनौँ।
ओके, तपाईँले भन्दाखेरि कैलाशजीकै कुरा गरौँ। जसरी उनी अहिले अनुसन्धानको अङ्गीकृत नागरिकताको अनुसन्धानको विषयमा छन्, यति बेला चाहिँ उनलाई चाहिँ उनको स्वास्थ्य अवस्थामा निकै जटिलता आइसके पछाडि काठमाडौँ ल्याइँदैछ भन्ने समाचारहरू आइरहेका छन्। तर रवि लामिछानेले केही समय अगाडि चाहिँ गृहमन्त्रीको पद सम्हाल्दै गर्दाखेरि भनेका थिए, भिआइपी माछाहरू समातिए पनि बिरामीको नाटक अथवा बहाना बनाएर अस्पतालमा भर्ना लिने परिपाटी हामी त्याग्छौँ भनेका थिए।
हजुर,
पछिल्लो समय त फेरि त्यही परिपाटी त लागू भइरहेको छ होइन?
यो यस्तो हो क्या, यी ठुला बडाहरूलाई वकिल अदालत किनेर यिनीहरूले पैसा गरेर यदि न्यायको लागि कलम चलाउँछु भनेर न्याय गर्ने व्यक्तिहरू त्यही अदालतभित्र पेलिन्छ, त्यही अदालतभित्रको अरू स्टाफहरूले पनि पेल्छन् कि एउटा म देशको लागि कलम चलाउँछु, देशको लागि राम्रो व्यक्तिलाई न्याय दिन्छु भन्ने व्यक्तिलाई त्यहीँभित्र पेलिन्छ क्या। यहाँ पार्टीको इसारामा चल्ने, कार्यकर्ताको इसारामा चल्ने, पैसाको इसारामा चलिन्छ। त्यहाँनिर एउटा गरिब व्यक्ति छ भनेपछि भित्र पुरा ए त्यो अनुसन्धान गर्नुपर्ने, टाइट हुने, अर्को हुने, छिर्नै नदिने, भिड्नै नदिने, मोबाइलै त्यो मागेर लिने गरिन्छ। अनि एउटा व्यक्ति ठुलो बडो छ भने त्यसलाई चाहिँ अब कैलाश चाहिँ जाँदाखेरि सन्दीप लामिछाने आउँदाखेरि हतकडी लाउनु पर्ने रे, उनलाई चाहिँ सजिलै आफ्नो गाडीमा मजाले जान दिने रे। अनि अर्को व्यक्तिलाई के हस्पिटलमा लिने, हस्पिटलमा उनी त्यो जेल जाँदा मात्रै बिरामी हुन्छन्, अरू बेला बिरामी हुँदैनन्। नर्मल व्यक्ति चाहिँ के अदालतमा जाने बित्तिकै नर्मल व्यक्तिलाई हस्पिटल जानु पर्दैन।
होइन, उनको स्वास्थ्यमा समस्या आयो भने त हस्पिटल ल्याउनु त्यो स्वाभाविक हो नि, होइन?
सुन्नु न, यो बहाना हो कि योभन्दा अगाडि तपाईँ भन्नुहुन्छ, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न।
के बहाना भन्नुहुन्छ तपाईँ?
योभन्दा अगाडि एमसिसीमा समातिएका हामी जस्ता युवा व्यक्तिहरू हामी पनि समातिए होइन, हामीलाई चोट लाग्यो होइन, हामी त्यहाँ अप्ठ्यारो पऱ्यो होइन, हामीलाई हस्पिटल जानु दियो दिएन नि। सन्धि लामिछाने केसमा भर्खर अस्ति हामी समातिएको होइन, त्यहाँ हाम्रै साथीहरूलाई चोट लागेको थियो, हस्पिटल जानु दियो दिएन नि त। अनि यिनी तपाईँको यहाँ बस्ती भर्खरै अस्ति तपाईँको जग्गा प्रकटन हुँदाखेरि सुन्नुहोस्, भर्खर अस्ति यो तपाईँको यो यता उसको जग्गा खाँदाखेरि, यो भाटभटेनी हुँदाखेरि, ललिता निवास हुँदाखेरि, अनेक अरू हुँदाखेरि चाहिँ प्रत्येक व्यक्ति हस्पिटलमा गएनन्, उनीहरूलाई चाहिँ हस्पिटल जान दिने रे, हस्पिटलको बहाना गर्न हुने रे।
होइन, आज मात्रै ललिता निवास प्रकरण।
नर्मल व्यक्तिलाई हुँदैन। कानुन यहाँ ठुला व्यक्तिलाई मात्रै र साना व्यक्तिलाई चाहिँ नहुने हो र?
ओके, जनकपुर धामको काव्य अस्पतालबाट आज जसरी अस्पतालको त्यहाँबाट चाहिँ अथवा त्यहाँ रिफर गरिएको छ आज श्रेयालाई चाहिँ काठमाडौँ ल्याइँदैछ। अब यहाँ पनि फेरि अब भिआइपी हस्पिटलमै लाने होला। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
सर यस्तो हो कि नेपालमा तपाईँ बाँच्नुपर्छ भने यहाँ दलाली गर्नेहरू, भ्रष्टाचारी गर्नेहरू, लुट्नेहरू, आफ्नी आमाको अस्तित्वै बेच्नेहरू, नेपालको सीमा बेच्नेहरू, नेपालका नागरिकलाई भुटानी शरणार्थी बनाएर नेपालका नागरिकलाई भुटानी बनाएर बेच्नेहरू, नेपालको सरकारी जग्गा खानेहरू, नेपालको ऐन संविधानलाई मिच्ने र दलाली गर्नेहरू, नेपालमै बसेर भारतीय दलाल गर्ने, नेपालमै बसेर अमेरिकाको दलाली गर्ने, नेपालमै बसेर चाइनाका दलाली गर्नेहरू धनी छन्, करोडपति छन्। देशलाई माया गर्ने सच्चा युवाहरू आज खाडीमा छन्।
उसो भए कैलाश श्रीवा पनि त्यही डेङ्का मुला हुन् तपाईँले भन्नु त्यसो भए?
कस्तो कुरा गर्नुहुन्छ? नेपालमा एउटा पत्रकारिता गरेर नेपालको पत्रकार गर्ने व्यक्तिले कहिलेकाहीँ भारतको विरुद्धमा लेखेको छ?
लेखा छैन आजसम्म कान्तिपुरले?
कान्तिपुर सुन्नु न, भारतीय दलाली हो, हामी यसको घोर विरोध गर्छौँ, कहीँ लेखेको छ? एमसिसीको विरोध गरेर देख्नु भएको छ कान्तिपुरले? बालेनको सपोर्ट गरेर कान्तिपुरले न्युज लेखेको देख्नु भएको छ? कान्तिपुरले तपाईँको अनेक लेखे होला, ठिक छ, पत्रकारिता गर्नुभएको छ, त्यहीँभित्र पनि सच्चा पत्रकारिता गर्नेहरूलाई त्यहीँभित्रबाट हटाइन्छ। कुन न्युज हाल्ने, कुन न्युजलाई लेख्ने, कुन न्युजलाई हाल्ने भन्ने कुरा मास्टर डिजाइन हुन्छ, त्यही अनुसारले हालिन्छ। एमसिसी विरोध गरेर देख्नु भएको थियो कहिले कान्तिपुरले? भारतको सीमाको विरोध गरेर कहिले कान्तिपुरले देख्नु भएको छ? कहिले अनेकौँ यी नेपालकी नारीहरू निर्मला पन्त घरमा गएर कान्तिपुरले न्युज लेखेर देख्नु भएको छ? छैन के। यहाँ यी सबै च्यानलहरू उही रवि लामिछाने भने जस्तै 12 बाई 8 बाई कति बाई भनेका छन् नि, यहाँ सब पार्टीबाट परिचालित हुन् नेपालका पत्रकारहरू। तपाईँ पनि कोही पार्टीबाट परिचालित हो भने पहिले होसियार हुनुहोस्। देशलाई माया गर्नुहुन्छ, देशको सच्चा पत्रकार हो भने पत्रकार गर्नुहोस्, होइन भने झोला बोकेर खाडीमा जानुहोस्। नेपालमा बस्ने पत्रकारिता गर्छु भन्ने, कसैको बुढाबुढी झगडियो त्यहीँ जाने, कसैको बुढाबुढीलाई झगडाइदिने। नेपालमा अहिले 40 हो कि 45 हजार कतिको डिभोर्स भयो अरे, यो आधी डिभोर्स त पत्रकारकै कारणले भयो जस्तो लाग्छ मलाई नेपालमा। न्यायिक कलम चलाउनु न, न्यायिक पत्रकारिता गर्नुहोस् न
होइन, त्यो विषयमा नजाउँ, सम्बन्धित विषयमा जाउँ न हामी।
हजुर। अनि त्यो भएर के छ भने तपाईँ पत्रकार हो भन्ने कलम ठट्याउने, एउटा कार्ड पाउने अनि जे पनि लेख्ने जे पनि भन्न मिल्ने यहाँ अधिकार छ। देशको लागि कलम चलाउनु न, देशको लागि पत्रकारिता गर्नुहोस् न। नेपालका पत्रकारिता न्यायिक कलम चलाउने पत्रकारहरू पनि थुप्रै छन् नि, उनीहरूलाई म स्यालुट गर्छु। ए पत्रकारको मालिक हो भन्ने, पैसा खाएर न्युज लेख्ने, पैसा खाएर विज्ञापन गर्ने, कुनै एउटा न्युज दबाएर राख्ने, पार्टीकोबाट परिचालन हुने, यिनीहरूलाई पत्रकार भन्ने के भन्ने तपाईँ आफै बुझ्नुहोस्।
उसो भए नेपालका वरिष्ठ कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले केही समय अगाडि चाहिँ कान्तिपुर मिडिया हाउसको पुरा पक्षमा अथवा कैलाशजीकै पक्षमा बोलिरहेका थिए।
हजुर
अहिले पछिल्लो समय आएर सोसियल मिडियाबाट फेरि माफी मागे। तर सोसियल मिडिया कतिको पावरफुल हुँदो रहेछ भन्ने कुरा त प्रश्न देखिने होइन।
होइन, सोसियल मिडिया पावरफुल भन्दा पनि पब्लिक पावरफुल हो। पब्लिकहरूलाई त्यो कुरा चित्त बुझेन।
होइन, पब्लिक भन्दा त्यो एउटा सोसियल मिडिया त्यो प्लेटफर्म त पायो नि त।
पब्लिकहरूलाई सुन्नु सुन्नु हो, सुन्नु न, एउटा कलाकार ठिक छ, मदन कृष्ण हरिवंश आचार्यसँग म नजिक छु है, उहाँहरू मलाई सम्मान गर्नुहुन्छ, म सम्मान गर्छु। हाम्रो आदरणीय एकदम विशिष्ट कलाकार, साथित्यको नाता के हो भनेर बचाउने उहाँहरू महान कलाकार, उहाँहरूलाई म सम्मान गर्छु।
तर एउटा कलाकार भयो भन्दैमा कुरै नबुझेर कुरा बोल्न त पाइएन, होइन? देशको सीमाको लागि बोल्नु खोइ, नेपालको देशको सीमाको लागि कुनै एउटा कलाकारहरू आएर बोले? बोल्दैनन्। एमसिसीको विरुद्धमा कुनै कलाकारहरू सडकमा आए? आएनन्। गरिब दुखी पीडित र न्याय निर्मला पन्त जस्ता बलात्कारीको आन्दोलन गर्दाखेरि कुनै कलाकारहरू सडकमा आएर आन्दोलन गरे? गरेनन्। यहाँ आफ्नो इन्टरभ्यू लियो, आफ्नो बारेमा बोल्यो, आफ्नो बारेमा न्युज लेख्यो भने त्यो मेरो, त्यो सबै, त्यो राम्रो, त्यसले गल्ती गरे पनि चोरे पनि राम्रो हो। निष्पक्ष देशको लागि गर्छु भन्ने, देशको लागि केही गर्छु भन्ने निष्पक्ष गर्ने व्यक्तिलाई यहाँ सबले पेल्छन्, सबले हेप्छन्। यहाँ पार्टीबाट परिचालन, पैसा खाएर डलरबाट बिक्री भएका मान्छेहरूले मात्रै यहाँ यो देशमा हालिमुहाली छ। तपाईँ हामी जस्ता व्यक्ति गरिब दुखी असहायको लागि यहाँ कोही छैन के बोल्ने, कोही पछाडि छैन, यो कुरा याद गर्नुहोस्। अनि नेपालमा पत्रकारिता गरेर करोडौँ पैसा कमाउने, नेपालमै भन्ने, दुई दुईवटा नागरिकता लिने, रवि लामिछानेले दुईवटा नागरिकता लियो भने रवि लामिछाने गृह पद जाने रे, अनि अरू देशका पत्रकार भनेर यहाँ छुट हुन्छ?
ओके पनि। ओके, तपाईँले भन्दाखेरि अहिले भर्खर मात्रै हिजो मात्रै अर्थमन्त्री गृहमन्त्री रवि लामिछानेलाई चाहिँ फेरि सर्वोच्च अदालतमा चाहिँ रेड परेको छ।
हजुर,
अब रवि लामिछानेको पद चाहिँ दराबमा छ भन्ने कतिपयको आशय छ। अब चाहिँ के होला त, गृहमन्त्री पद चैट होला?
यस्तो छ कि नेपालमा के हुन्छ भने सबका मास्टर डिजाइनले हुन्छ। हेर्नुहोस्, राजा मारिएको देश हो होइन, मदन भण्डारी मारिएको देश हो। यहाँ कोही अगाडि बढ्यो भने खुट्टा तान्ने, त्यसलाई गिराउने र त्यसलाई कसरी तलाउने भन्ने तत्त्वहरू धेरै लागिरहेको हुन्छ होइन। रवि लामिछानेलाई के छ भनेपछि माओवादी र एमालेकै डिजाइनले पनि पद फाल्न सक्छन्।
त्यो पनि हुनसक्छ, ग्रान्ड डिजाइन।
सुन्नुहोस् सुन्नु हो, ग्रान्ड डिजाइन यहाँ धेरै प्रकारको छ के। हेर्नुहोस् यहाँ कस्तो छ भनेपछि ल त मुद्दा हाल, तँलाई हामी बचाइहाल्छौँ। रवि लामिछानेले दुई अलिकति हाम्रो भने नमान्यो, दुई चार चुरीफुरी गर्यो, यसलाई कसरी पद खाने भन्ने कुरा अब संसद भवनमा सहमति पाइहाले, सरकार चलिहाल्यो, किन बिचमा कपासमा हड्डी बनाइराख्नु, साइड लाउँ भनेर एमाले र माओवादीको पनि प्लानिङ हुनसक्ला, अरू अथवा अरू कुनै कङ्ग्रेसको प्लानिङ पनि हुनसक्ला। कङ्ग्रेस त रवि लामिछानेको पछि हात धोएर बसेकै छ। म त रवि लामिछानेलाई के भन्थेँ भने तपाईँको पद चाहिँ चाहे 7 दिन चलोस्, चाहे 7 महिना चलोस्, चाहे 7 वर्ष चलोस्, ठुल्ठुला माछालाई समात्दै भित्र जेलभित्र कोच्नुहोस्, बलात्कारी र भैँसाईलाई इन्काउन्टर हान्नुहोस्, म भन्छु क्या। गृहमन्त्रीको पदमा बस्ने नेपालको प्रहरीको वर्दी भने के सोको लागि राख्या हो? नेपाल प्रहरीको वर्दीलाई वर्दी चाहिँ तपाईँको गोली चाहिँ एउटा पिस्तोल चाहिँ